युरोप पढ्न चाहने तपाईँको चाहना, युरोप भन्ने बित्तिकै जर्मनी त तपाईँको दिमागमा आउँछ आउँछ। स्टडी इन जर्मनी धेरै पहिलादेखि सुन्दै आउनुभएको। अब तपाईँ युरोपमा आफ्नो एजुकेसन कन्टिन्यू गर्न चाहनुहुन्छ र जर्मनी तपाईँको आफ्नो एजुकेसन डेस्टिनेसनको रूपमा बनाउन चाहनुहुन्छ भने तपाईँको लागि केआइसी बेस्ट अप्सन हुनसक्छ। हामीले लिएर आइसकेका छौँ जर्मनीका केही प्राइभेट कलेज जसमा तपाईँले पेइङमा अप्लाई गर्न सक्नुहुन्छ, ट्युसन फी पे गर्नुपर्छ। हो, धेरै जर्मन युनिभर्सिटी, पब्लिक युनिभर्सिटीमा तपाईँ अप्लाई गर्नुभयो र तपाईँले एडमिसन निकाल्न सक्नुभयो भने ट्युसन फी नतिरिकन पनि पढ्न सक्नुहुन्छ। तर के बाँकी विद्यार्थीहरू जो पब्लिक युनिभर्सिटीमा एडमिसन पाउनको लागि एलिजिबल हुनु भएन र फ्री एजुकेसनमा पढ्नको लागि एलिजिबल हुनु भएन भने के उहाँहरूले जर्मनीमा पढ्न जान पाउनुहुन्न त? डेफिनेटली पाउनुहुन्छ। तर तपाईँले ट्युसन फी पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि पेइङमा जानुहुन्छ भने डेफिनेटली तपाईँले अप्लाई गर्न सक्नुहुन्छ विभिन्न प्राइभेट इन्स्टिट्युसनमा। ट्युसन फिसको कुरा गर्ने हो भने 8,000, 10,000, 11,000, 12,000 युरोसम्ममा तपाईँले पढ्न सक्नुहुन्छ मास्टर्स तथा मास्टर्स डिग्रीका कोर्सहरू। र अहिले पछिल्लो समयमा जर्मन एम्बेसीले भिजाको अपोइन्टमेन्टमा पनि अनलाइन भिजा एप्लिकेसन सिस्टम बनाएको कारणले पहिलाको जस्तो भिजा अपोइन्टमेन्ट पाउनको लागि पनि गाह्रो छैन। त्यो कारणले युरोपमा तपाईँ आफ्नो एजुकेसन कन्टिन्यू गर्न चाहनुहुन्छ, स्पेसली जर्मनीका विभिन्न ठाउँमा भनेदेखि, र तपाईँ पेइङमा जान चाहनुहुन्छ भने तपाईँ भिजिट गर्न सक्नुहुन्छ केआइसी। हामीलाई तपाईँको आइएलटिएसमा 6 not less than 5.5 भए पुग्छ ब्याचलर्स र मास्टर्स डिग्री अप्लाई गर्नको लागि। र ब्याचलर्स डिग्री तपाईँले कम्तीमा पनि 3 इयर्सको ब्याचलर्स डिग्री 50-55% सम्मको ल्याएर पास गर्नुभएको छ भने पनि तपाईँ एलिजिबल हुनुहुन्छ। सो जर्मनी अप्लाई गर्न चाहनुहुन्छ, निकै सजिलो प्रोसेसिङ छ। ल्याङ्ग्वेज कम्पलसरी छैन प्राइभेट इन्स्टिट्युसनहरूमा पढ्नको लागि, बट डेफिनेटली हामी तपाईँलाई जानुभन्दा अगाडि बेसिक लेभलको ल्याङ्ग्वेज सिकेर जानुहोस् भनेर रिकमेन्ड गर्छौँ। यदि जर्मनी तपाईँ आफ्नो एजुकेसन डेस्टिनेसनको रूपमा बनाउन चाहनुहुन्छ र त्यसको विषयमा अझ डिटेलमा बुझ्न खोज्नुहुन्छ भने तपाईँ भिजिट गर्न सक्नुहुन्छ केआइसी र केआइसीबाट आउने नेक्स्ट अभाइलेबल इन्टेकको लागि अप्लाई गर्न सक्नुहुन्छ जर्मनी। आउने होइन त केआइसी।
केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी केआई।